आदरणीय भक्तजनहरू, आज पनि म यो मार्गशीर्ष शुक्ल एकादशीको व्रत कथालाई लिएर आउँदैछु। हजुरहरू जसले सुनिरहनु भएको छ उहाँहरू सबैलाई राधे राधे नमन गर्दै र यस्तै कथाहरूमा के कस्तो हुन्छ हजुरहरूले कुनै प्रतिक्रिया दिनुहुन्छ होला भन्दै अब म कथामा प्रवेश गर्दैछु। मार्गशीर्ष शुक्ल एकादशी, यहाँ युधिष्ठिरले प्रश्न गर्नुभएको छ, भगवान श्री कृष्णलाई भन्नुहुन्छ, वन्दे विष्णुं प्रभु साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। युधिष्ठिर भन्नुहुन्छ, हे भगवान, यो संसारको रचना गर्ने विश्वका स्वामी पुराण पुरुषोत्तम तिनै लोकलाई सुख दिनेवाला साक्षात् भगवान श्री कृष्ण तपाईको म वन्दना गर्दछु। हे नाथ, हे प्रभु, तपाईँ त देवताहरूको पनि ईश्वर हुनुहुन्छ। अब मलाई कुनै सन्देह छ, मलाई कुनै त्यस्तो शङ्का परेको छ, त्यस्तो शङ्कालाई निवाकरण गर्नको लागि म हजुरको आश्रयमा छु। हे प्रभु, म तपाईँलाई एउटा के सोध्छु भने पापको नाशको निमित्त तपाईँलाई म प्रश्न सोध्दछु अथवा तपाईँसँग बिन्ती गर्दछु। पाप कसरी नाश हुन्छ, मनुष्यहरूका पाप कसरी कटाउने, यिनको बारेमा म हजुरसँग एउटा निवेदन गर्छु। हे नाथ, हे प्रभु, मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी तिथि, एकादशी तिथिमा एकादशी कुन नामको तिथि हो र त्यसको व्रत विधि कुन प्रकारको छ, यसमा कुन देवताको पूजा हुन्छ र यस्तै हे स्वामी, मलाई विस्तारपूर्वक यथावत वर्णन गरिदिनुहोस् न, जस्ताको तस्तो भक्तहरूको कल्याणको लागि, उद्धारको लागि मलाई चाहिँ यसको बारेमा बताइदिनुहोस् हे नाथ, हे प्रभु भनेर यसरी युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभयो। अब भगवान श्री कृष्ण भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे राजन युधिष्ठिर, तपाईँले कति राम्रो प्रश्न गर्नुभयो नि। यो त संसारमा यो प्रश्नले कृति फैलाउने, संसारमा विपुल ऐश्वर्य प्राप्ति गराउनेवाला प्रश्न हो। यो जसले सुन्छ त्यसको चाहिँ उद्धार भइहाल्छ अथवा मङ्गल हुन थाल्दछ। राजन, तपाईँसँग अब म यिनै कथाको बारेमा प्रस्तुत गर्दछु है त। तपाईँले सोधेको प्रश्नको जुन उत्तर प्रस्तुत गर्दछु। हरिवासर अर्थात् भगवानको एकादशी तिथि भनेको भगवानको तिथि हो। यसैको बारेमा म तपाईँलाई भन्दछु, एकचित्त भएर सुन्नुहोस्। मार्ग शीर्षको कृष्ण पक्षको उत्पन्न नाम गरेकी एकादशीको वर्णन त मैले सुनाइसकेँ। यो पनि मलाई असाध्यै प्रिय छन्, प्यारो छन्। र यस्तै अब तपाईँलाई म मार्ग शीर्षको शुक्ल पक्षको कथा भन्दछु। मार्ग शीर्षको शुक्ल पक्षको कथा, उनको नाम चाहिँ मोक्षेदा नाम गरेको कथा हो। मोक्षेदा नाम गरेको एकादशीको व्रत हुन्छ अथवा एकादशीको नाम चाहिँ मोक्षेदा नाम गरेकी एकादशी हुन्छ। यिनले सम्पूर्ण पापलाई हरण गर्दछन् हैन। यिनमा पापहरूलाई हरण गर्नेवाली नै एकादशी हुन्, मोक्षेदा नाम गरेकी एकादशी। यसमा तुलसीको सुन्दर मञ्जरी, धूप दीपले दामोदर भगवानको यत्नपूर्वक राम्रोसँग विधिपूर्वकले पूजा गर्नुपर्दछ। हे राजन, अब यसैको बारेमा एउटा कथा छ, जुन कथा म तपाईँलाई सुनाउँछु, ध्यानपूर्वक सुन्नु है त यो कथालाई। हे राजा युधिष्ठिर भन्दै भगवान भन्नुहुन्छ, जुन कथा सुन्नाले पनि ठुला ठुला यज्ञ गरेको फल प्राप्ति हुन्छ। र यसको बारेमा छ कि जसको पिता अनि जसको माता अथवा पितृहरू जहाँ अधोगतिमा परेका छन्, नीच योनिमा गएर जन्म लिएका छन् भनेदेखि यो व्रतको प्रभावले गर्दाखेरि तिनीहरूको पनि उद्धार हुन्छ, वैकुण्ठलोक अथवा भगवानको धाम गोलोक धाम प्राप्ति हुन्छ। राजन, यसैको बारेमा म तपाईँलाई महिमा श्रवण गराउँछु, महिमा सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। एउटा सुन्दर चम्पक नगरमा जहाँ धेरै वैष्णवहरूको बसोबास हुन्थ्यो, वैष्णवहरू रहन्थे, त्यहाँ राजाहरूमा श्रेष्ठ राजा, आफ्ना सन्तान प्रजाहरूलाई चाहिँ आफ्ना सन्तान समान ठान्नेवाला राजा वैखानस नाम गरेको राजा हुनुहुन्थ्यो। चम्पके नगरे रम्ये वैष्णवै सुविभूषिते वैखानसेति राजर्षि पुत्रवत पालयन् प्रजाः। हैन, वैखानस नाम गरेको नगरमा प्रजाहरूलाई चाहिँ आफ्ना सन्तान छोराछोरी समान ठानेर पालन पोषण गर्नेवाला राजा हुनुहुँदो रहेछ, राजा हुनुहुन्थ्यो। र त्यस्तो वैखानस नाम गरेको राजा हुनुहुन्थ्यो। त्यस नगरमा, त्यही नगरमा चाहिँ चारै वेद जान्ने ब्राह्मणहरू निवास गर्दथे र राजा राज्य गर्दथे। एक दिन ती राजा राति सुतेको बेलामा सपना देख्नुभएछ, हैन, सुतेको बेलामा सपना देख्नुभयो। कस्तो सपना देख्नुभयो त आफ्नो पितालाई नरकमा देख्नुभएछ, नरकमा गएको देख्नुभएछ। एकदम आश्चर्यले चकित हुनुभयो राजा, आँखाभरि आँसु पार्नुभयो पितालाई चाहिँ नरकमा देखेपछि। अब कसलाई गएर भन्नु त, अब ब्राह्मणहरूलाई गएर सुनाउनु पर्यो, बिन्ती गर्नु पर्यो, ब्राह्मणहरूले के भन्नुहुन्छ त्यही अनुसारको काम गर्नु पर्यो भन्दै राजा अब ब्राह्मणहरूको साथमा गएर बिन्ती गर्न थाल्नुभयो। भन्न लाग्नुभयो, हे ब्राह्मणहरू हो, मैले मेरो पिताजीलाई चाहिँ नरकमा देखेँ, लौ न के गर्ने होला, अब यिनीहरूको उद्धार कसरी होला, मेरो पिताको कसरी उद्धार होला, पितृको अधोगतिमा परेका नीच जनावरहरू पशुहरू यस्तो भएर जन्मिएका, त्यस्तो मेरो पितालाई देखेँ। हे ब्राह्मणहरू हो, अबदेखि म मेरो पितालाई कसरी तरनतारन गराउन सक्छु त, म त्यसमा लाग्दछु। जब मलाई जति सुख छ तर त्यो सुख चाहिँ मेरो पिताजीलाई यदि मैले पार तराउन लगाएँ भनेको, गराएँ भनेको मलाई सुखको प्राप्ति, धन सम्पत्तिको, मेरो राज्यको एउटा अर्थ भयो। मेरा पिता माता जति पितृहरू जति चाहिँ सबै नरकमा छन् भनेदेखि अनि म राजा भएको नि के काम, मेरो धन सम्पत्ति भएको नि के काम, म छोरो भएको के काम त। मेरो पिता मातालाई कसरी हुन्छ पितृहरूलाई उद्धार गर्नु छ, कल्याण गर्नु छ। ब्राह्मणहरू हो, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, मेरो पिता माताहरू उद्धार हुन्छन्। हेर्नु न, पिता माताहरू त्यहाँ गएपछि नरकमा परेका रहेछन्, त्यही भएर मलाई कहिल्यै पनि शान्ति छैन, कहिल्यै राम्रो भएको छैन र धनको कोषबाट पनि मलाई सुख छैन, हात्ती घोडाबाट पनि मलाई सुख छैन। यसकारण कुनै काहीँ केहीबाट मलाई सुखको अनुभव भएको छैन र मेरा सन्तान छोराछोरी श्रीमतीहरूमा पनि मलाई त्यति सुखमय छैन। अब म के गरौँ, कता जाउँ, मेरो शरीर एकदम जलिरहेको छ। हे ब्राह्मणहरू हो, अब मैले कुन दान गर्दा, व्रत गर्दा, योग गर्दाखेरि तिनीहरूको उद्धार हुन्छ, पितृहरूको उद्धार हुन्छ, मेरा पूर्वजहरूको चाहिँ मोक्ष प्राप्ति हुन्छ, मलाई बताउनुहोस् न, म त्यही गर्छु भन्दै राजाले बिन्ती गर्नुभयो ब्राह्मणलाई गएर। र जसको पिता नरकमा परेका छन्, पीडित भएका छन्, दुःख छन् र त्यस्तो छोराले चाहिँ पिताहरूको उद्धार नगरिकन सुख भोग गरिरहेको छ भनेदेखि त्यो सुख के काम, त्यसको छोरो भएको के काम, त्यो राजा भएको के काम, त्यसको जन्म पनि व्यर्थ हुन्छ। त्यसकारण ब्राह्मणहरू, मलाई जसरी भए पनि मेरो पितृहरूलाई चाहिँ उद्धार गर्नु छ, मलाई उपाय बताइदिनुहोस् भन्दै राजाले भन्नुभयो। अब ब्राह्मणहरू भन्नुहुन्छ है त, पर्वतस्य मुनेर अत्रः आश्रमो निकटे नृपः गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। अब ब्राह्मणहरूले भन्न थाल्नुभयो, हे राजन, तपाईँ यहाँदेखि नजिकैको एउटा पर्वत छ, जुन पर्वत मुनिको आश्रम छ हैन, त्यहाँ चाहिँ पर्वत नाम मुनिको ऋषिको नाम नै पर्वत नाम गरेको ऋषिको मुनिको आश्रम छ। उहाँले चाहिँ तपाईँको भूतकाल, भविष्यकाल, वर्तमानकाल सबैलाई जान्नुहुन्छ, यस्तो जान्ने राजा ऋषि हुनुहुन्छ। तपाईँ त्यहाँ गएर सबै कुराहरू बुझ्नुहोस्, जान्नुहोस्, त्यहाँ गएर ऋषिलाई भन्नु अनि सबै कुराहरू त्यहाँबाट बुझ्नुहोस् भनेर पठाइदिनु भयो। अनि ब्राह्मणहरूको यस्तो वचन सुनेर वैखानस नाम गरेको राजा ब्राह्मणहरूको साथमा प्रजाहरू सहितले घेरिएर जानुभयो। उही आश्रममा पुग्नुभयो, जहाँ आश्रम चाहिँ वनमा थियो महाराज। वनमा गएर आश्रममा पुगेर शान्त प्रकृतिका ब्राह्मण एवं ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी वेदहरूले चाहिँ जान्ने हुनुभएको विद्वान मुनि गणहरूले चाहिँ सुशोभित हुनुभएको थियो र त्यहाँ मुनिहरूले सहित ब्रह्मा समानको त्यस्तो देखिने पर्वत मुनि हुनुहुन्थ्यो र त्यस्ता मुनिलाई गएर, पर्वत मुनिलाई गएर दण्डवत गर्नुभयो राजाले। वैखानस नाम गरेको राजाले दण्डवत गर्नुभयो।
र त्यस पछाडि सोध्न थाल्नुभयो होइन। अब गएर चाहिँ दण्डवत गर्दै नजिकै गएर एकदम सोध्न थाल्नुभयो। राजासँग गएर प्रश्न गर्नुहुन्छ, हे प्रपक्ष कुशलम तस्य सप्त सङ्गेष्वसौ मुनिः राज्ये निष्कण्टकत्वं च राजसौख्य समन्वितः। अनि ऋषिले देख्नुभएछ क्या, यस्ता राजालाई देखेपछि ओहो राजा आए आज मेरो आश्रममा। राजन, तपाईँको राज्यमा निष्कण्टकता त छ नि, भनेको शत्रुता नभएको राज्य, कण्टक भनेको काँडा, काँडा नभएको राज्य भनेको काँडा भनेको शत्रु, शत्रु नभएको राज्य सुखको राज्य छ नि होइन, तपाईँको शान्ति छ नि होइन भनेर सोध्नुभयो क्या ऋषिले। अब राजा भन्नुहुन्छ, तव प्रसाद भवो विप्र कुशलम व्यङ्ग सप्तके विभव्येषुनुकूलेषु कश्चित् विघ्न उपस्थितः। अब राजाले भन्नुहुन्छ है त, के भन्नुहुन्छ, हे राजन, हे गुरुवर, हजुरको कृपाले मलाई सबै राम्रो छ, सबै नराम्रो भन्ने कुनै केही पनि छैन, तर अलिकति पनि त्यस्ता अरू त केही विघ्नहरू के त्यस्तो अप्ठ्यारो त छैन, तर एउटा चाहिँ विघ्न परेको छ। हे ब्राह्मण, हे ऋषिवर, म हजुरलाई एउटा संशय हुनाले गर्दाखेरि भनौँ न, त्यस्तो शङ्का हुनाले गर्दाखेरि, दुःख परेनाले गर्दाखेरि हजुरको साथमा म आएको छु, मलाई चाहिँ त्यसको निवारण गरिदिनु पर्यो भनेर राजाले भन्नुभयो। फेरि मुनिले भन्नुहुन्छ, के चाहिँ विघ्न पर्यो त राजन, म एकपल्ट हेर्छु है त भनेर मुनिले ध्यान दृष्टिले विचार गरेर हेर्न थाल्नुभयो। ध्यान दृष्टिले विचार गरेर हेरेपछि अब ऋषिले त पत्ता लगाइहाल्नुभयो। पूर्व जन्मनि ते पित्रा सपत्नीक कृतद्वेषतः। हे राजेन्द्र, मैले तपाईँको पिताजीको पूर्वजन्मको कर्म, जुन त्यो कर्मले गर्दाखेरि जुन पाप हुन्छ नि, त्यसलाई मैले सबै जाने। तपाईँको पिताको पूर्वजन्ममा तपाईँको पिताले हे राजन एउटी चाहिँ आसक्त भएकी एकजना स्त्री हुनुहुँदो रहेछ। त्यो स्त्रीलाई चाहिँ रक्षा गर अथवा ऋतुदान देऊ भनेर माग गर्दाखेरि त्यसलाई चाहिँ मान्नु भएन अथवा ऋतुभङ्ग गरिदिनु भयो। अनि त्यस पछाडि पिताजीले यसरी त्यो आग्रहलाई अस्वीकार गर्नुभयो भनौँ न, ऋतुदान दिनु भएन। त्यो स्त्रीले त्यो भनेकोलाई नमान्नाले गर्दाखेरि तपाईँको पिता नरकमा पर्नु भएको छ। राजा भन्नुहुन्छ, के गर्नुपर्छ त अब? केन वै व्रतदानेन मोक्षस्तस्य भवेन् मुनेः निरयात पाप संयुक्तान् तन्ममा चक्षो पृच्छतः। राजाले भन्नुभयो, अब के गर्नुपर्छ त? मैले कुन व्रत गर्नुपर्छ कि तीर्थ गर्नुपर्छ कि कुनै दान गर्नुपर्छ कि के गर्दाखेरि चाहिँ मेरो पिताजी त्यहाँबाट उद्धार हुनुहुन्छ त, पार तर्नुहुन्छ त? मलाई म माथि दया गरेर यति बताइदिनुहोस् न हे प्रभु भनेर प्रश्न गर्नुभयो। त्यस पछाडि मुनि भन्नुहुन्छ, अब ऋषि पर्वत मुनि भन्नुहुन्छ, अब तपाईँले मार्ग शीर्षे सीते पक्षे मोक्ष नाम्नि हरेस्तिथि सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयता। मुनिले भन्नुभयो, मङ्सिर मार्गशीर्ष महिना है, यसलाई मङ्सिर भनिन्छ। मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षदा नामको हरिको एउटा तिथि बार भनौँ न, जुन एकादशी हुन्छन्, तपाईँहरूले अब राजन मिलेर यो व्रत बस्नु। त्यो व्रतलाई त्यो जुन पुण्य हुन्छ नि, हो त्यो पुण्यलाई पिताजीको नाममा दान गरिदिनु हो। त्यही पुण्यको प्रभावले तपाईँको पिताजीलाई मुक्ति हुन्छ, मोक्ष गराउँछ। यति एकादशीको व्रतले मोक्ष गराइदिन्छ भनेपछि अब राजा त एकदम सन्तुष्ट भइहाल्नु भने खुसी हुनुभयो। त्यति भएर आफ्नो दरबारमा आउनुभयो र भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, हे राजन, जब राजालाई मङ्सिर महिनाको एकादशी प्राप्त भयो नि, शुक्ल पक्ष एकादशी प्राप्त भयो, अनि राजाले स्त्री सेवक सम्पूर्ण परिवारले सहित भएर विधिपूर्वकले व्रत गर्नुभयो र व्रत गरिसकेपछि त्यो जुन पुण्य हो त्यो पुण्य चाहिँ कुशपानी लिएर सङ्कल्प गरेर मैले यो पिताजीलाई दिएँ, यही पुण्यको प्रभावले मेरो पिताजीको उद्धार होस्, मुक्ति होस् भनेर सङ्कल्प गरेर दिनुभयो। त्यस पुण्यलाई दिनाले आकाशबाट पुष्प होइन, पृथ्वीमा चाहिँ पुष्प फुलका वृष्टिहरू हुन थाल्यो भनेको फुलको वर्षा हुन थाल्यो, ए झिलिमिली परेर त्यो पुण्यको प्रभावले गर्दा। र त्यही पुण्यको प्रभावले वैखानसका पिता जुन पितृ हुनुहुन्थ्यो नि, ती नरक पर्नेवाला हो, तिनीहरू चाहिँ देवताका दूतहरूको साथमा, देवताहरूका गणहरूको साथमा एकदम प्रशंसित हुँदै, पूजित हुँदै, मान सम्मान हुँदै, माला लगाएर ए यहाँ भगवानको भक्त आउनुभयो, महाराजको आगमन हुँदैछ भन्दै त्यसरी स्वर्गमा जानुभयो र त्यहाँबाट पनि मुक्ति भएर पार तर्नुभयो, मोक्ष प्राप्ति गर्नुभयो। र माथिबाट तिनै वैखानसलाई चाहिँ स्पष्ट रूपमा उसको पिता जुन पितृले चाहिँ भन्न थाल्नुभयो, हे पुत्र सदा तिम्रो कल्याण होस् भने यस्तो म चाहिँ अब स्वर्गतिर गएँ, मलाई चाहिँ तिमीले रक्षा गर्यौ भन्नुहुन्छ। स्वस्तिस्तु ते पुत्र सदिक्त्वा स त्रिदिवं गतः। यति भनेर स्वस्तिस्तु ते पुत्र, तिम्रो स्वस्ति होस्, तिम्रो कल्याण होस्, म चाहिँ स्वर्ग गएँ, मलाई तिमीले एकादशीको व्रतले मलाई मुक्ति गराइदेऊ भन्दै पितृले चाहिँ त्यहाँबाट उँभो लाग्न थाल्नुभयो क्या, स्वर्गतिर लाग्नुभयो। र उसको समस्त पापहरू नाश हुन्छ र अन्त्यमा सुख शान्ति प्राप्ति हुन्छ। हे राजन, यसरी जसले यो एकादशीको व्रत गरेको हुन्छ नि, हो एकादशीको व्रत बस्यो भनेदेखि उसका सम्पूर्ण पापहरू नाश भएर मोक्ष प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। ठुलो मोक्षदात्री निर्मल शुभ एकादशी हुने मोक्षदा एकादशी। यहाँसम्मका मोक्ष दिनेमा त कुनै एकादशी नै छैन अथवा कुनै व्रत प्रभाव कुन पार्ने कुनै केही त्यस्तै छँदै छैन। त्यसकारण जसले यो व्रत गरेको हुन्छ, एकादशीको व्रत बस्छ अनि त्यसको पुण्य कति हुन्छ भनेर वर्णन गर्नको लागि न त ब्रह्माले सक्नुहुन्छ न म सक्छु, कसैले पनि त्यो वर्णन गर्न सक्दैन। यति धेरै पुण्य हुन्छ महाराज, र त्यसको पुण्यको सङ्ख्या वर्णन गर्न म पनि जान्दिनँ। र स्वर्ग मोक्ष प्रदान गर्नको लागि यो एकादशी भनेको चाहिँ एउटा चिन्तामणिकै समान छन्। चिन्तामणि भनेको चिन्तामणि समायसा स्वर्ग मोक्ष प्रदायिनी। चिन्तामणि भनेको वृक्ष हुन्छ नि, हो चिन्तामणि वृक्षमा बसेर केही माग्दाखेरि त्यही दिने प्राप्ति हुन्छ। त्यस्तै नै यो एकादशीको व्रतले मनुष्यहरूको भक्तहरूको इच्छालाई पुरा गराउने एकादशी, त्यस्तो मोक्ष प्राप्ति गर्ने, पितृहरूको उद्धार गर्ने त्यस्तो एकादशी हुन् भन्दै भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको यो कथा, यो मार्गशीर्ष शुक्ल पक्षको मोक्षदा एकादशीको व्रत कथा यहाँहरूलाई मैले श्रवण गराएँ। यो जस्ताको तस्तो भगवानले जे जस्तै भन्नुभएको थियो र पुराणहरूमा जे जस्ता लेखिएको छ यसलाई कुनै नगरिकन मैले हजुरलाई श्रवण गराएँ। र यो जसले यो कथालाई सुन्छ भने पनि यहीँ लेखिएको छ, जसले कथालाई सुन्छ भने पनि कथा सुन्नेवाला पनि पार तर्दछ र ठुला ठुला वाजपेय अश्वमेध जस्ता यज्ञ गरेको उसले फल प्राप्ति हुन्छ। यो कथा सुन्यो भने मात्रै पनि यस्तो फल प्राप्ति हुन्छ। एकादशीको महिमाका कथामा यति महत्त्वपूर्ण छ नि हजुर, धेरै महत्त्वपूर्ण छ। त्यसकारण कथालाई श्रवण गर्नुहोस्, एकादशीको व्रतलाई बस्नुहोस् भन्दै यस कथाबाट म बिदा चाहन्छु। हजुर सबैको कल्याण होस्, रक्षा होस्, भगवान्ले सधैँभरि कृपा गरिरहनुहोस् र राधे राधे।